मन्टेश्वरी किड्स वर्ल्डको भ्यानलाई हेरौँ। अगाडिपट्टि एउटा सेट हुन्छ, 3 जना बाल बालिकाहरूलाई राखिएको छ। मान्छेमाथि मान्छे बस्दा पनि नअटेर उभिनु परेको छ। पछाडिपट्टि ठुलो मान्छे साघुरिएर बसे 8 जनासम्म अट्छ, तर बच्चा नै 12 जना छन्। त्यसमाथि एकजना बच्चाहरूको हेरचाह गर्ने संरक्षक पनि। काखमा बोक्दा पनि बच्चाहरू एकअर्कामा च्यापिएका छन्।
गाह्रो भयो।
भन्नु न, बोल्नु न, बोल्नु, केही त बोल्नुहोस् त।
भित्र ल्याइदिनु न।
छ कि छैन?
ठिकै छ दाइ, खासै
मलाई गाह्रो भयो।
गाह्रो भयो?
मलाई गाह्रो भएको छ, त्यही पनि गाह्रो भएको छैन।
अघि मैले मिलाएर राखेको थिएँ, किन सबैजना उठेको त?
गाउँघरमा खोरमा पनि बाख्रालाई यसरी कोचिन्न, सहरमा बच्चाहरूलाई यसरी कोचिन्छ।
अनि सिट कतिजनाको सिट हो यो? के भन्नु?
बच्चाहरू आइया दुख्यो भन्दै रोइरहेका छन्, तर चालक र संरक्षकलाई खासै मतलब छैन।
8 जना।
बरु बच्चा पुर्याउन ढिलो भयो भन्दै बहाना गरी हामीसँग उम्किन हतारिँदैछन्।
दाइ त्यो ढोका लगाइदिनु त्यहाँ प्यारेन्ट्सहरू कुरिरहेको छ क्या।
मिलाएर बसौँ न, मिलाएर।
ल मिलाएर बस्छ त, ल कसरी बस्दो रहेछ? सिटमा अट्छ गर्दैन, म हेर्छु नि त। ल ल ल, तपाईँले मिलाएर राख्नु त बच्चालाई कहाँ राख्नु हुँदो रहेछ हेरौँ। सिटभन्दा त यति धेरै बच्चा छ, कसरी अट्छ सिटमा?
तपाईँले पुऱ्याइदिनु नि त, तपाईँले पुऱ्याइदिनु नि त।
अच्छा, म पुर्याइदिउँ त? यस्तो ठाडो बोल्ने तपाईँ?
अब के गर्नु त, यहाँ प्यारेन्ट्सले फोन आएको देख्नु तपाईँहरूले
म फोन आएको आइछ मलाई, ए तिनचोटि आइसक्यो फोन।
फोन आएको म त्यहाँ पनि जान्छु कि, तर बच्चालाई यो भेडा बाख्रा कोच्या जस्तो के गर्नुभयो तपाईँले? सिट क्षमता अनुसार बच्चा बोक्ने, यस्तो बच्चा हेर्नु त, दुधे बच्चाहरूलाई बोक्ने तरिका यही हो।
सधैँ हामीले यो त सधैँ हामीले यसरी ल्याइरहन्छ कि।
अझ तपाईँ ठुलो सधैँ यसरी बोक्ने?
अब कसरी बोल्ने दाइ, कसरी बोल्ने?
म कसो अलिकति संयमित भएर बोल्नुहोस् न, तपाईँ के बोल्दै हुनुहुन्छ थाहा छ तपाईँलाई?
ल ढोका लगाइदियो, त्यहाँ बोलाइसक्यो कि प्यारेन्ट्सले।
रोको हेर, रोको।
सिटमा राख्नुहोस् त, कसरी राख्नु रहेछ बच्चालाई? तपाईँले त काखमा त दुईजना त तपाईँले काखमा बोक्नु भएको छ बच्चाहरूलाई, दुईटा बच्चालाई त काखमा बोक्नु भएको छ।
त्यस्तो कुरा नगर्नु नि दाइ, तपाईँ अरू अरू स्कुलमा गएर हेर्नु न कति राखेको छ बच्चाहरू, त्यहाँ गएर खिच्नु न, त्यहाँ गएर खिच्नु न।
त्यहाँ पनि जान्छु कि, त्यहाँ पनि जान्छु, तपाईँको नि खिच्छु कि।
के बच्चाहरू रुइरहेछ, तपाईँहरू यहाँ आएर डिस्टर्ब गरिदिन्छ झन्।
ट्राफिक नियमलाई पूर्ण पालना गर्ने हो भने अगाडि सिटमा अबोध बच्चा राख्न पाइन्न। अहो, यो दृश्य हेरेर के अनुमान गर्नुहुन्छ तपाईँ? यसरी नै हो त हाम्रो बाबु नानीहरूको स्कुल यात्रा? यी बाबु नानीहरूलाई स्कुल लाने र ल्याउने बापत अभिभावकले मासिक 1500 रुपियाँ मन्टेश्वरी किड्स वर्ल्डलाई बुझाउने गर्दछन्। सुरुमा ललाई फकाई बच्चा भर्ना गर्न लगाउने अनि पैसा झर्न थालेपछि बच्चालाई भेडा बाख्रा देख्ने यी स्कुलहरूको लुट धन्दा हेर्नुहोस्।
गाह्रो भयो।
अर्को उदाहरण, ललितपुर 7 दोबाटोमा रहेको ब्राइट फ्युचर स्कुलको बसमा हुने अश्लीलता झनै डरलाग्दो छ। यस स्कुलको बस बी का चालक हुन् राजेश श्रेष्ठ। ड्राइभर अंकलले हामीसँग फोहोर शब्द बोल्दै गाली गर्नुहुन्छ भन्दै साना विद्यार्थीहरू हामी।